गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। आजका मुख्य मुख्य खबरहरू। समुदाय लक्षित विस्तारित सेवा, उद्यमशीलता तथा वृत्ति साक्षरता कार्यक्रम सम्पन्न। सरस्वती मावि आलेमा 12 जना दृष्टिविहीन बालबालिकाहरूलाई झोला वितरण र गोर्खाली कोसेली घरको प्रथम स्थापना दिवस मनाउँदै। अब पूरा खबरहरू विस्तारमा। द्रव्यशाह बहुमुखी क्याम्पसको आयोजनामा समुदाय लक्षित विस्तारित सेवा, उद्यमशीलता तथा वृत्तीय साक्षरता अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। द्रव्यशाह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एकदेव अधिकारीको अध्यक्षतामा, शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा वडा नम्बर 7 का वडा अध्यक्ष सरर श्रेष्ठ, वडा नम्बर 8 का वडा अध्यक्ष वासुदेव ढकाल, कार्यपालिका सदस्यहरू, क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख, सोभ्यू सभापति लगायत उद्यमशीलहरू सक्रिय सहभागी रहेको जानकारी कार्यक्रम सञ्चालक तथा सहायक क्याम्पस प्रमुख कृष्ण प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। द्रव्यशाह बहुमुखी क्याम्पसको आयोजना तथा विश्वविद्यालय अनुदान आयोगको सहयोग र शहीद लखन गाउँपालिका 7 को समन्वयमा सम्पन्न उद्यमशीलता तथा वृत्ति साक्षरता कार्यक्रम सफल साथ सम्पन्न भएको जानकारी समेत पराजुलीले बताउनु भएको छ। प्रशिक्षक श्यामकाजी खत्रीले सहभागीहरूलाई व्यवसायको व्यवसायीकरण, प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धिका उपायहरू, आत्मनिर्भर बन्ने उपायहरू सम्बन्धी प्रशिक्षण प्रदान गरिएको। सरस्वती मावि गोर्खा नगरपालिका 8 आलेमा टीका पोखरेलको आर्थिक सहयोगमा हातेमालो टिभी मार्फत 12 जना दृष्टिविहीन बालबालिकाहरूलाई झोला वितरण कार्यक्रम सम्पन्न भएको छ। पेन्सिल्भेनिया हेरिसबर्ग बस्ने टीका पोखरेलको आर्थिक सहयोगबाट केदार अम्गाई मार्फत दृष्टिविहीन 12 जना बालबालिकालाई विद्यालयका प्रह, सहायक प्रह, शिक्षक लगायत दृष्टिविहीन बालबालिका सहभागी रही केदार अम्गाईको हातबाट ब्याग वितरण गरिएको जानकारी केदार अम्गाईले बताउनु भएको छ। विदेशमा रहेर पनि आफ्नो पसिनाको केही कमाई दुखी, पीडित, गरिब, असहाय, अशक्तलाई सहयोग गर्दै आउनुभएको समेत अम्गाईले जानकारी दिनुभएको छ। र गोर्खा नगरपालिका वडा नम्बर 7 नयाँ बजारमा सञ्चालित गोर्खाली कोसेली घरको पहिलो स्थापना दिवस मनाउन सफल भएको छ। कोसेली घरको 14 सेयर सदस्य उपस्थित रही कोसेली घरको।